तराईको समथर भागमा 9661 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो प्रदेश हिमाल र पहाडी क्षेत्र नभएको एकमात्र प्रदेश हो। 27,67,375 मतदाता रहेको 2 नम्बर प्रदेशबाट प्रदेश सभाका लागि प्रत्यक्षतर्फ 64 र समानुपातिकतर्फ 43 जना जनप्रतिनिधि चयन हुनेछन्। जलविद्युत सहित प्राकृतिक स्रोत साधन कम भए पनि कृषिका लागि उर्वर क्षेत्र भएकोले यो क्षेत्रलाई अन्न भण्डारका रूपमा चिनिन्छ। मत्स्य र पशुपालनका लागि पनि यो प्रदेश प्रसिद्ध छ। तराईको उर्वर भूमिलाई चुरे शिवालिक र त्यसैसँग जोडिएको वन जंगलले संरक्षण गरेको छ। तर ठूला दल र मधेस केन्द्रित पार्टीका नेताहरूले चुरे दोहनकारीलाई संरक्षण गर्दा यो प्रदेश नै मरुभूमिमा परिणत हुने खतरा बढ्दो छ। मुलुककै आर्थिक विकासमा सहयोग पुर्याउँदै आएको वीरगञ्ज स्थित औद्योगिक नगरी तथा देशको कुल आयात निर्यात व्यापारको 70% र भन्सार नाकाबाट हुने कुल राजस्व असुलीको 60% हिस्सेदारी लिने देशकै मुख्य भन्सार नाका वीरगञ्ज यसै प्रदेशमा छ। देशकै ठूला उद्योग धन्दा र कल कारखानाहरू यसै प्रदेशमा छन्। राजधानीलाई तराईसँग जोड्ने निर्माणाधीन काठमाडौँ निजगढ फास्ट ट्र्याक, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, पूर्व पश्चिम रेलवे, विशेष आर्थिक क्षेत्र सेज र 6 लेनको सडक विस्तार जस्ता राष्ट्रिय गौरवका आयोजनाले भविष्यमा यो प्रदेश आर्थिक हबको रूपमा विकसित हुन सक्ने पर्याप्त सम्भावना छ।
यहाँको कृषि सबैभन्दा ठुलो आधार हो यहाँको समृद्धिको लागि। दोस्रो रूपमा मैले भन्दाखेरि यहाँको बजारहरू, यहाँको सीमावर्ती क्षेत्रहरू ठुलो आधार हो। तेस्रो रूपमा मैले भन्दाखेरि यहाँको इन्डस्ट्रियल क्षेत्रहरू, इन्डस्ट्रियल हब जुन छ त्यसलाई इन्डस्ट्रियल हबको रूपमा विकसित गरेर हामीले चाहिँ यसको समृद्धिको आधारहरू बनाउन सक्छ। यहाँको चुरे क्षेत्रलाई पनि हामी हेर्ने हो भने त्यो पनि विकासको आधार हो, आर्थिक रूपले चाहिँ त्यो मेरुदण्ड नै हो।
ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्व बोकेको प्राचीन मिथिला गणराज्य जनकपुर र तिरहुत राज्यको रूपमा परिचित बाराको सिमरौनगढ यसै प्रदेशमा छन्। जनकपुरको रामजानकी मन्दिर, सिमरौनगढको कंकाली मन्दिर र रानीवास लगायत बलि पूजाका लागि एसियामै प्रसिद्ध बाराको श्री गढीमाई जस्ता अनेकौं मठ मन्दिरहरू यो प्रदेशकै सांस्कृतिक र धार्मिक पर्यटनको आधारहरू हुन्। नेपालकै सबभन्दा ठूलो र प्राचीन बाराको झडोखर पोखरी र जनकपुरको गंगासागर, शिवसागर लगायत यहाँ रहेका पोखरी र ताल तलैयाले धार्मिक पर्यटनलाई थप टेवा दिन सक्छ।
तिरहुत राज्यको राजधानी सिमरौनगढ यो वास्तवमा इतिहास पढ्नेहरूको लागि यो एउटा प्रयोगशालाको रूपमा पनि हामी लिन सक्छौँ। विद्यार्थीहरूले इन्टर्नसिप गर्ने, त्यहाँबाट सिक्ने कुराहरू, त्यो पनि एउटा के भन्छ शैक्षिक पर्यटनको रूपमा हामी त्यसलाई विकास गर्न सक्छौँ। धार्मिक एउटा राम्रो गन्तव्यको रूपमा जनकपुरलाई लिन सकिन्छ। तर त्यसको त्यति मात्रै होइन, त्यसको अलावा हामीसँग अब विभिन्न धार्मिक विश्व प्रसिद्ध गढीमाई मेला पनि यही 2 नम्बर प्रदेशको बारा जिल्लामा लाग्ने गर्दछ। पर्सा वन्यजन्तु आरक्ष अहिले भर्खरै निकुञ्जमा परिणत भएको छ र यो चितवन राष्ट्रिय निकुञ्जमा भएको कोलाहल भिडभाडका कारण त्यहाँबाट विभिन्न जनावरहरू, पशुपन्छीहरू पलायन हुने ठाउँ भनेको कहाँ त पर्सा वन्यजन्तु आरक्ष भएको हुनाले त्यसलाई एउटा राम्रो पूर्वाधार विकास गर्न सक्यौँ भने हाम्रो पर्सा वन्यजन्तु आरक्ष वन्यजन्तुको लागि, प्राकृतिक विविधताको लागि, वन्यजन्तुहरूको लागि यो एउटा राम्रो हब हुन सक्छ।
चार कोसे झाडीको रूपमा रहेको नेपालकै सबभन्दा ठूलो वन यसै प्रदेशमा छ। नेपालकै लागि ठूलो पर्यटन केन्द्रका रूपमा रहेको चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्ज यसै प्रदेशमा छ। कार्बन बैंकको रूपमा रहेको यहाँको वन जंगलले विश्व वातावरण संरक्षणमा मात्र योगदान गरेको छैन, मूल्य कार्बन ट्रेडको माध्यमबाट अर्थतन्त्रमा समेत टेवा पुर्याइरहेको छ। पूर्व पश्चिम राजमार्ग मुख्य सडक सञ्जालका रूपमा रहे पनि निर्माणाधीन हुलाकी राजमार्ग र अन्य सहायक मार्गहरू यहाँको विकासका लागि सहयोगी हुनेछन्। चरम राजनीतिकरणको मारमा परेको उद्योग व्यवसाय र कामको खोजीमा विदेश पलायन हुन बाध्य अधिकांश युवा शक्तिलाई स्वदेशमै रोजगारीको ग्यारेन्टी गर्दै शिक्षा, स्वास्थ्य र सामाजिक विकास गर्ने नेतृत्व हुने हो भने यो प्रदेशले मुलुककै समृद्धि र विकासमा टेवा दिन सक्छ। कान्तिपुर समाचारका लागि 2 नम्बर प्रदेशका जिल्ला सहकर्मीहरूका साथमा उपेन्द्र ठाकुर, वीरगञ्ज।